पेशोक चियाबारीको पंखरे गाउँमा निर्माण गरिएको सार्वजनिक भवनको आज बौद्ध परम्परा अनुसार लामाजनको उपस्थिति एवं मन्त्रोच्चारणद्वारा विधि गर्दै भवनको पूजा गरियो। निर्माण एजेन्सी मेसर्स सुनिल गुरुङद्वारा विगत 2019 को फरवरी महिनादेखि निर्माण कार्य सुरु भए तापनि बीचमा कोरोना महामारीको कारण निर्माण कार्य रोकिएर ढिलाइ भए तापनि आज आएर उक्त निर्माणाधीन सार्वजनिक भवनलाई पंखरे गाउँ समाजलाई हस्तान्तरण पनि गरियो, जसको खुलासा समाजका सचिव सुनिल ग्याबाले गर्दै यस्तो भवन निर्माण हुनमा जीटीए प्रमुख अनित थापा, सभासद मणिप्रसाद राई, तकदाह इन्जिनियरिङ विभागीय अभियन्ता वर्ग आदिप्रति आभार प्रकट गरेका छन्।
नमस्कार सबैलाई है। आज हाम्रो यो पेशोक चियाबारी अन्तर्गत पंखरे गाउँ समाजको एउटा नयाँ सार्वजनिक भवनको पूजा साथै उद्घाटन समारोह आज कार्यक्रम हामीले राखेका थियौँ र म समाजको वर्तमान सचिव उहाँ हुनुहुन्छ सञ्जय मोक्तान, समाजको सभापति है उहाँ हुनुहुन्छ हाम्रो विशेष सल्लाहकार, उहाँहरू हाम्रो सबै सल्लाहकार वर्ग हुनुहुन्छ। र विशेष आज हामीले 30 तारिक 30 जुन आइतबारको दिन आज हामीले यो कार्यक्रम सम्पन्न गर्न लागिरहेछौँ है। बौद्धिक धर्म परम्परा अन्तर्गत हामीले आज यो पूजाआजा लामा भीमीहरूको पाठ पठन गरिकन आज हामीले यो पूजा आजा गरिकन आजदेखि यो हामीले उद्घाटन गर्न लागेको छौँ।
परम्परा अनुसार।
विशेष यस सार्वजनिक भवनको पृष्ठभूमि भन्न पर्दाखेरि हामीले म त्यसताक यस तकलिङ पेशोक समष्टिको सचिव रहँदाखेरि हामीले धेरै कोसिस गऱ्यौँ। मेरो साथमा धेरै साथीहरू हुनुहुन्थ्यो र हामीले धेरै कोसिस गर्दा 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 त्यसताक हाम्रो जिटिएमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा हाम्रा एडमिनिस्ट्रेटर श्रीमान अनित थापा हुनुहुन्थ्यो। उहाँको विशेष आशीर्वाद स्वरूप हामीले यो सार्वजनिक भवन 43,35,356 रुपियाँ लागतमा हामीले पाउन सक्यौँ। सो कम्युनिटी हल हामीले 19 फेब्रुअरी 2021 मा सुरु गरिएको र कतिपय बिचमा त्यस्तै समस्या आइपर्दाखेरि यो कन्स्ट्रक्सनमा लकडाउनले भनौँ है, लकडाउनले गर्दाखेरि कन्स्ट्रक्सनमा अलिक धेरै बाधा आए तापनि हामीले पोहोर साल मात्रै यसको कम्प्लिट हामीले यी भाइहरूले हाम्रा विशेष त हाम्रा यहाँ गाउँकै भाइहरूले यो सार्वजनिक भवन निर्माण गरेका हुन् र यो पोहोर साल मात्र हामीले यो निर्माण कार्य समाप्त गऱ्यौँ र आजको दिन यसलाई हामीले पूर्ण रूपले अब समाजमा हस्तान्तरण गरी आजदेखि यो समाजमा एकदमै सबै कार्यमा राम्रो नराम्रो सबै कार्यमा हामीले यसलाई चलनमा ल्याउनेछौँ। र विशेष म यहाँबाट आज समाजको सचिवको हैसियतमा समाजकै हाम्रो पंखरे गाउँ समाजकै सम्पूर्ण सदस्यगणको तर्फबाट विशेष विशेष रूपले म आज यहाँ हाम्रो यो समाज भवन हामीलाई प्रदान गरिदिनु भएकोमा जिटिएका वर्तमान चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूलाई धेरै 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 आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। लगायत त्यस्ता यो समष्टि अथवा जिटिए फर्म भएका थिएनन्, त्यस्ता मसित हाम्रा सभापति समष्टिका सभापति वर्तमान सभासद समष्टि सभासद श्रीमान मणिप्रसाद राई पनि हुनुहुन्थ्यो र उहाँले पनि धेरै सहयोग पुर्याउनु भएको छ यस कमिटीलाई हामीलाई प्रदान गराउनुमा। उहाँलाई पनि यस आजको कार्यक्रमबाट म धेरै धेरै धन्यवाद दिँदछु। र विशेष कुरा के छ भने यो हाम्रो अब बल्ल बल्ल 43,35,356 रुपियाँमा हामीले यो सार्वजनिक भवन पाएका छौँ र यो हाम्रो सबैजनाको सबै सदस्यको एउटा यो सम्पत्ति हो र यसलाई भविष्यसम्म पछिसम्म एकदमै जोगाएर राख्ने, हेरचाह गरेर स्याहार सुसार गरेर राख्नेछ भने सबैजनालाई यसरी नै स्याहार सुसार गरेर राख्नेछ भने म यहाँबाट आशा साच्दछु। र विशेष अर्को कुरा के छ भने पहिले यो कम्युनिटी हलको फाइल बनिँदाखेरि खालि हल मात्रै थियो, त्यसमा किचन टोइलेटहरू केही पनि थिएन र पछिबाट फेरि मैले त्यो फाइललाई चेन्ज गरेर एउटा मोडल रूपमा मोडल कम्युनिटी हल मोडल सार्वजनिक भवनमा हालेर त्यसलाई किचन अनि टोइलेट पनि हामीले पाउन सक्यौँ र अहिले तपाईँहरूले यो किचन अनि टोइलेट पनि देख्न सक्नुहुन्छ। र मेरो फेरि पनि म धेरै धेरै ऋणी छु हाम्रा जिटिए चिफ अनित थापाज्यू अनि सम्पूर्ण टोली साथसाथै हाम्रा तकदाह इन्जिनियरिङ डिभिजनका सम्पूर्ण अभियन्ता वर्गलाई पनि म यहाँबाट आजको दिनमा धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। विशेष आजको दिनमा धन्यवाद दिनुपर्दाखेरि यो कमिटी हलको लागि, सार्वजनिक भवनको लागि मैले 2 वर्ष अगाडिदेखि प्रोसेस
नामाकरण पनि सार्वजनिक।
विशेष 2 सालदेखि अगाडिदेखि पास गराउन लागि परेको थियो र त्यसको लागि मैले जग्गाहरू धेरै खोजेँ। विशेष यहाँ पर अलिकति राम्रो ठाउँ खोजेको थिएँ, त्यो पनि पाएन। अनि तल्लोपट्टि एउटा जग्गा दिएको हो, तर त्यसमा साइज पुगेन र अन्तमा आएर हाम्रा वर्तमान प्रेसिडेन्ट, समाजका प्रेसिडेन्ट सञ्जय मोक्तानज्यूले उहाँको दिवंगत आपाको नाममा, श्री मानसिंह मोक्तानको नाममा यो उहाँको बारी प्रदान गर्नुभयो है। विशेष विशेष रूपले हामीले उहाँलाई धन्यवाद दिनुपर्छ अनि उहाँको आपाको आत्माले एकदमै शान्तिको बास गरोस् भनी यहाँ प्रार्थना गर्दछौँ। साथै यो सार्वजनिक भवन पनि हामी आजको दिनमा श्रीमान स्वर्गीय मानसिंह मोक्तानज्यूकै नाममा हामी यो आज नामकरण गर्दछौँ है, यो सार्वजनिक भवन। र विशेष विशेष रूपले सम्पूर्ण सदस्य समाजका सदस्यगणको तर्फबाट हामी फेरि पनि आन्तरिक हृदयबाट श्री सञ्जय मोक्तानज्यूलाई हामी धेरै धेरै ऋणी छौँ, उहाँको आभार छौँ र हामी उहाँलाई फेरि पनि धन्यवाद दिँदछौँ। धन्यवाद।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।